स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ हामी यसो घुमफिर गर्नका लागि बाहिर निस्केका छौँ र आजको हाम्रो यात्रा रहेको छ फालेलुङतर्फ र हामी तिनजना जाँदैछौँ। यहाँ अहिले चाहिँ हामी ठ्याक्कै यो भाइरल चौतारामा यसो यहाँको दृश्य हेर्दैछौँ र अब हामी यहाँबाट लाग्दैछौँ र हाम्रो बाइकहरू यहाँ छ। यो भाइरल चौतारातर्फ यता रहेको दृश्यहरू एकदम राम्रो देख्न सकिन्छ र अहिले चाहिँ घाम पनि लागिरहेको छ। हाम्रो झोला ब्याग हाम्रो काका यहाँ हुनुहुन्छ र हामी चाहिँ दुईटा बाइकमा छौँ, अब लाग्दैछौँ र ठाउँ ठाउँको दृश्यहरू चाहिँ म देखाउँदै जानेछु। यो भदौरे भन्ने ठाउँमा हामी आइपुगेका छौँ र यहाँबाट यसो हामी पारिपट्टिको दृश्यहरू हेर्दैछौँ। माथि डाँडातिर देखिएको चाहिँ राके रक्से कटिसकेका छौँ हामी। पर देखिएको यता माथि टुप्पोमा देखिएको चाहिँ पाटेनागी हो। माथि त्यो हिउँले खाए जस्तो डाँडा देखिरहेछ, मधुरो मधुरो पनि देखिरहेछ। हामी अहिले ठ्याक्कै हामी गुम्बा डाँडामा आइपुगेका छौँ र यहाँबाट यसो वरिपरिको दृश्यहरू चाहिँ हेर्दैछौँ। पारिपट्टि देखिएको राके बजार र यो चाहिँ गुम्बा डाँडा हो।
दामी आइरहेको
यहाँबाट चाहिँ बाटोको दृश्य चाहिँ यसरी देख्न सकिन्छ र अब यहाँ माथि चाहिँ हामी पौवा भन्ज्याङ, अब यो बाटो हुँदै यहाँ माथि चाहिँ अब हामी पौवा भन्ज्याङ पुग्नेछौँ। यो चाहिँ लगभग 8000 फिट उचाइमा रहेको छ राके बजार। अनि भित्तै भित्ता हुँदै आएको। यहाँ हाम्रो काकाहरूको चाहिँ फोटो खिच्ने क्रम चलिरहेको छ। घाम चाहिँ एकदम राम्रो लागिरहेको छ, घाम एकदमै, तर अलिक तुवालो लागे जस्तो जस्तो देखिन्छ।
मोबाइललाई सिधा डाँडा कति काटिन्छ काटिन्छ, त्यो देखेको डाँडा उतापट्टि पर्छ होला त्यो।
फिदिम बजार
खिचौँ न फोटो चाहिँ।
माथि गपेटार पनि
होइन, पारीको के यता चाहिँ जान्छौँ हामी। अलिक माथि छ होइन र देखाइदिउँ भिडियोमा। पुल त पुलै रहेछ नि त, पहिला बगाएर लगाएको रहेछ नि त नि।
हामी लागिरहेको छौँ फालेलुङतर्फ। यो चाहिँ फालेलुङ गाउँपालिका हामीले प्रवेश गरिसकेका छौँ र यहाँ अगाडि बिहिदिन बजार आइपुग्छ अरे अगाडि। हामी चाहिँ एकछिन चौतारामा बसेको। अब फेरि हामी अगाडि बढ्दैछौँ यो बाटोतर्फ। पारीको भित्ता हुँदै हामी यस्तो हुँदै आएको हो। अब यस्तो यस्तो हुँदै गएको छ बाटो। अलिक परतिर पुगेपछि माथितिर जाने बाटो छ अरे, त्यस बाटो चाहिँ हामी भैँसेतर्फ उकालो उक्लिनेछौँ। यो पारी देखेको सबै, यो वरिपरि देखेको सबै यो पारीको ठाउँहरू, यो डाँडाकाँडा सबै फालेलुङ गाउँपालिका अन्तर्गत पर्छ। ऐसेलु यहाँनिर हामी यो ऐसेलु पाकेको छ कि भनेर यहाँ हेर्दैछौँ। पाक्ने बेला त भएको छैन, तै पनि कता कता एक दुईवटा दुई चारवटा दुई चारवटा पाकेको रहेछ। यो चाहिँ एकदमै गुलियो हुन्छ। यहाँ मैले टिपिरहेको छु, ऐसेलु टिप्दै खाने कार्यक्रम चलिरहेछ हाम्रो। यहाँ म चाहिँ टिप्दैछु।
कस्तो ठाडो जा उकालो क्या।
चाप्नु चाप्नु चाप्नु। ल है, बाटोको अवस्था यस्तो छ। अझ लगभग हामी झन्डै 2500 मिटरभन्दा माथि लगभग आइसकेका छौँ। यहाँनिर गुराँसको बोट पनि देख्न सकिन्छ, तर गुराँस चाहिँ एउटा दुईवटा मात्रै फुलेको देख्न सकिन्छ। यो गुराँसको बोट त हुन त हो, तर एउटा एउटा मात्रै फुलेको देख्न सकिन्छ। फुल्नै बाँकी होला। सायद पानीले कति फुलेको फुलहरूलाई झारिदिएको पनि हुनसक्छ। हामी चाहिँ जस उकालोमा बिस्तारै बस्दै बस्दै अगाडि बढिरहेको छौँ। यता सन्तोष पछाडि हिँड्दै आउँदैछ। यहाँ अलिक उकालो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी ठ्याक्कै यहाँ भैँसे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ होमस्टेहरू रहेको छ, यहाँ तल देखेको। यो चाहिँ यहाँ देखिएको घरहरू चाहिँ सबै होमस्टे रहेको छ। र उहाँ एउटा पोखरी पनि छ। यो चाहिँ पोखरी हो भैँसेको। र यहाँ माथि पनि होमस्टेहरू रहेको छ। अब चाहिँ हामी यहाँबाट करिब करिब 7-8 किलोमिटर जतिमा चाहिँ चारराते पुग्न सकिन्छ भन्ने जानकारी पाएका छौँ। ल, यो चाहिँ भैँसेमा होमस्टेहरू छ, माथि गुम्बा पनि रहेको छ। यहाँ सबै यो चाहिँ होमस्टेहरू हुन्। र यहाँ चाहिँ के लेखेको छ भन्दा फालेलुङ गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर पनि लेखिएको छ। यहाँ चाहिँ ल, यहाँ चाहिँ विभिन्न यस क्षेत्रमा पाइने लालीगुराँस विभिन्न प्रकारका फुलहरू साथै कुनै पनि वनस्पति भाँच्न, टिप्न र काट्न सख्त मनाइ छ भनेर यहाँ चाहिँ जानकारी यो नियमहरू पनि उल्लेख गरेको रहेछ। यहाँनिर उचाइहरू पनि दिएको छ। पाङबुङ 1922 मिटर उचाइमा रहेको छ। त्यसरी भैँसे 2602 मिटरमा रहेको छ। अनि भैँसे 2602 भइहाल्यो। अनि जलजले पोखरी 3354 मिटरमा रहेको छ। झन्डा पोखरी 3354 मिटरमा रहेको छ।